समाज परिवर्तनको लागि जातीय भेदभावको अन्त्य गरौँ।
कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राखे वरिपरि, हाँसो खुसी बाँडिरहे सबलाई बराबरी। अपुरो पो थियो कि मेरो माया उसलाई, छोडी गयो संसार उसले खुसी दिए जसलाई। छोडी गयो संसार उसले खुसी दिए जसलाई। माया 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 मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया बिनाको माया हो माया माया, कोही छैन दायाँ बायाँ मात्र म माया। कोही छैन दायाँ बायाँ मात्र म माया। माया माया माया।
अब के गरौँ, नभनौँ भनौँ भने आफूलाई खसर लाग्छ। अब देखाएको कुरा भन्न परेको, भन्यो भने यिनीलाई रिस उठ्छ।
असम्भव। यो तल्लो जातको केटी मेरो घरको बुहारी बन्न सक्दिन। त्यति भएर हामीसँग बराबर हुन नखोज।
ल प्रेम, यो सब काम सकाएर बारीमा गएर मैले भनेको काम गर्ने, फेरि यताउता जानु हुँदैन नि।
मेरो मनमा बसेको कुरा पाइन। तँलाई साइड नबिगार भनेर कति भन्नु मैले? अझ मलाई पाठ पढाउँछस्? देखि यहाँ काम गर्न पठाउँदा राम्रोसँग सम्झाएर पठाउनु तिम्रो छोरालाई।
म थला परेँ भने हेर्ने तँ छँदैछस् नि।
ल अब घरमा गएर आराम गर, बहिनीले खाना पकाएकी होला, गएर खाऊ।
तैँले खाइस् त?
भयो, त्यसलाई खाना दिनु पर्दैन। धेरै खाएर मात लागेको छ यसलाई। भोकभोकै काम गर्छ अनि थाहा पाउँछ।
त्यो केटीलाई यो घरमा भित्राउँछु भन्ने तेरो त्यत्रो हिम्मत? यदि त्यसलाई भित्राउने सोचिस् भने मात्र पहिला मलाई विष किनेर ल्याइदे, म विष खान्छु अनि मेरो लास माथिबाट त्यसलाई भित्रा।
माया गर्छु, उसलाई आफ्नो बनाउन चाहन्छु।
राकेश, त होसमा त छस्? यसले त हुन्छ भनिहाल्छ नि, तर म जिउँदो हुँदासम्म तैँले यस्तो पाप गर्न पाउँदैनस्।
नमस्कार, टेली चलचित्र मायाको लेखक तथा निर्देशक म सरोज दाहाल, सँगसँगै कलाकार पनि छु यसै टेली चलचित्रको। प्रज्ञा फिल्म्सद्वारा प्रस्तुत भइरहेको टेली चलचित्र माया तपाईँहरूले 100 भागसम्म एउटा कथामा हेर्नु भएको थियो। त्यसपछि 101 एपिसोडबाट कथामा अलिकति परिमार्जित भएको हो, तर त्यही कथालाई हामीले सँगसँगै मिसाएर लिएर गएका छौँ। तपाईँहरूले यो कथालाई निरन्तर रूपमा हेर्नुभयो भने पक्कै पनि यसको कथा सार तपाईँहरूले बुझ्नुहुनेछ। नयाँ कथा भनेर जुन तपाईँहरूलाई परिरहेको छ नि, त्यही कथाको हामीले अर्को एउटा पाटो समावेश गरेका हौँ। त्यसले गर्दाखेरि पनि तपाईँहरूले नयाँ कथा, पहिलाको कथा आएन, नयाँ कथा हुँदाखेरि किन यस्तो भनिरहँदाखेरि राज र जुनेकै कथा हो। कसरी यो कथा कहाँ गएर घुम्छ, कसरी यो कथाले मूर्त रूप पाउँछ, तपाईँहरूको जुन एउटा चाहना थियो राज र जुनेको मिलन होस् भन्ने, कसरी मिलन हुन्छ त? पक्कै पनि राज र जुनेको मिलन हुन्छ नै, हुनु पनि पर्छ। समाज परिवर्तनको लागि यो हुनु आवश्यकता पनि छ। त्यसले गर्दाखेरि राज र जुनेको मिलन हेर्नकै लागि भए पनि मायालाई तपाईँहरूले निरन्तर माया गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। कथामा थोरै चेन्ज देख्दाखेरि ओहो अब पहिलाको कथा त के भयो भन्ने तपाईँहरूको भ्रम हो। यो भ्रम हामी बिस्तारै तपाईँहरूबाट हटाउँदै जानेछौँ। त्यसको लागि चाहिँ तपाईँहरूले निरन्तर रूपमा मायालाई हेर्नुपर्ने हुन्छ। मायालाई जसरी योभन्दा अगाडि माया गर्नुभएको थियो त्यसै गरी धेरैभन्दा धेरै माया गर्नुहुनेछ, साथ सपोर्ट दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ भन्ने विश्वास लिएको छु। अब हामी हाम्रो एपिसोड सुरु गर्छौँ।
भाग्य लेख्ने कलम भइदिएको भए सायद म पनि भाग्य लेख्थेँ होला। जुन भाग्यमा सबैभन्दा पहिला जात लेख्थेँ होला, ठुलो जात। जातकै कारण जन्मेदेखि अहिलेसम्म ठुलो वज्रपात सहेकी छु। जातकै कारण तिमीहरूको बाउबाट म टाढा हुनु पर्यो। जातकै कारण अपमान, बदनाम, सर्वस्व गुमाउनु पर्यो। जात केही होइन भनेर मेरो मनसँग खेलियो। जातकै कारण जोडिएका सबै नाता तोडिए। भाग्य लेख्न मिल्ने भए नि सबैभन्दा पहिला जात बदल्थे, ताकि जातकै कारण मेरा सन्तानहरू मर्दै बाँच्दै गरेको हेर्नु पर्दैन थियो।
भयो आमा, नरौ। मैले यो कुरा निकालेर तिमीलाई रुवाएँ है। भोक लाग्यो होला, हिँड खाना खान।
म यहाँ आउँदा मलाई राम्रो लाग्छ, खुसी मिल्छ, त्यही भएर म यहाँ आउँछु। खुसी हुनु गलत हो र आमा? बढिसके आमा पाइला, अब रोक भनेर पनि रोकिन्न। म गौरीलाई माया गर्छु, उसलाई आफ्नो बनाउन चाहन्छु।
राकेश, त होसमा त छस्?
होसमै छु म। म उसलाई तपाईँको बुहारी बनाउन चाहन्छु। आमा, मैले उसलाई माया गर्छु भन्ने कुरा उसलाई पनि थाहा छैन। गौरी, तिमीले मलाई के सोध्छौ भन्ने कुरा मलाई थाहा छैन, तर यदि तिमी मलाई साथ दिन्छौ भने म मेरो जीवनमा हाँसी हाँसी तिमीलाई स्वीकार गर्छु।
ललिता दिदी के सोचेर बस्नु भएको?
केही सोचेको होइन बहिनी, त्यत्तिकै यसो घर व्यवहारको कुरा सोचेरै बसेकी। अनि तिमी के भन्न आयो?
यसो केही कुरा गरौँ कि भनेर आएको। मोही माग्नु के ढुङ्ग्रो लुकाउनु, म त राधाको कुरा गर्न आएको।
राधाको कुरा के कुरा हो र?
मेरो भाइसँग तपाईँको छोरी राधाको बिहे गरिदेऊ कि भनेर सोचेको। दिदी तपाईँ के भन्नुहुन्छ यो कुरामा?
तिम्रो भाइ कति पढेको हो, के काम गर्छ? छोरीको बिहे गरिदिने बेला त भएको छ। राम्रो कुल कुटुम्बबाट कुरो आयो भने बिहे गरिदिने सोच पनि बनाएको छु।
मेरो भाइ त हिरा हो, मास्टर क्लियर गरिसक्यो, एउटा राम्रो कम्पनीमा काम गर्छ, तलब पनि राम्रो छ। मेरो भाइसँग बिहे गर्यो भने राधाले सुखै सुख पाउँछ।
छोरीले के भन्छ, एक पटक छोरीसँग कुरा गर्छु अनि कुरा अगाडि बढाउँला।
छोरीले के भन्छ भन्नुभन्दा नि आफूले राम्रो केटा छानेर बिहे गरिदिनुपर्छ। उनीहरूको कुरा सुन्न थाल्यो भने त मुखा कालो पोतिदिन्छन्। आजकलको केटाकेटीलाई न कुल खानदानको मतलब हुन्छ न जातपातको। त्यही भएर हामी आमा बाउले नै उनीहरूको लागि सोच्नुपर्छ।
तिम्रो कुरा पनि ठिक हो, हुन्छ, कुरा अगाडि बढाउन त। बरु तिम्रो भाइले हाम्रो राधालाई मन पराउने हो कि होइन?
ल दिदी म भाइलाई बोलाउँछु, उसले राधालाई देखेको पनि छ, मन पनि पराउँछ। मैले भाइसँग कुरा गरेरै तपाईँसँग कुरा गरेँ कि।
हुन्छ बसन्ती, मैले तिम्रो भाइलाई हाम्री राधा दिएँ, कुरा अगाडि बढाऊ। तर सुन त, घरको अवस्था यही हो, छोरोले केही काम गरेको छैन, त्यही भएर दाइजो चाहिँ दिन सक्दिनँ।
के कुरा दिदी? ए दाइजो साइजो केही दिनु पर्दैन, मात्र राधालाई अनुहार पठाइदिए हुन्छ।
यति भएपछि त भइहाल्यो नि। बसन्ती, तिमीले मेरो मनको बोझ धेरै हल्का बनाइदियो। छोरी अन्माएर पठाउन पाए बाबुआमाले ढुक्कको सास फेर्न पाउँछन्। हेर राकेश, अब त ठुलो भइस्, म तँलाई धेरै केही भन्दिनँ, तर दलितको लागि बढेको पाइला रोक। असम्भव। यो तल्लो जातको केटी मेरो घरको बुहारी बन्न सक्दिन। ओए केटी, तैँले के जादु गरिस् मेरो छोरालाई?
आमा, मैले उसलाई माया गर्छु भन्ने कुरा उसलाई पनि थाहा छैन।
यसले त हुन्छ भनिहाल्छ नि, तर म जिउँदो हुँदासम्म तैँले यस्तो पाप गर्न पाउँदैनस्। यदि त यो पाप गर्न खोज्छस् भने पहिला तैँले मलाई मार्नुपर्छ।
किन अबुझ हुनुभएको आमा तपाईँ?
म नबुझ्ने होइन, तैँले चाहिँ यो समाज अनि मेरो कुरा नबुझेको।
आमा, गौरी पनि मान्छे, हामी पनि मान्छे, के फरक छ र उसमा र हामीमा?
मसँग धेरै बहस नगर, गराइड। तल्लो जाति भएर हामीसँग बराबर हुन नखोज।
गौरीलाई म माया गर्छु, उसलाई आफ्नो बनाउन चाहन्छु, तर गौरीलाई घरमा भित्र्याउन आमा तयार हुनुहुन्न। कसरी मनाउ आमालाई? गौरी असल छ, संस्कारी छ। के उसको जातकै कारण हामी एक हुन नमिल्ने हो? जात सानो ठुलो भनेर कसले बनायो? मान्छेले मान्छेलाई किन विभेद गर्छन्? अह, म पछि हट्नु हुँदैन। यो जातपात विभेद अन्त्य गरेरै छोड्नुपर्छ। यदि म पछि हटे भने कसरी हुन्छ परिवर्तन? परिवर्तन गर्नु छ भने सुरुवात गर्नुपर्छ। त्यो सुरुवात म गर्छु। आमालाई जसरी पनि सम्झाउँछु, भएन भने गौरीलाई भगाएर भए पनि आफ्नो बनाउँछु, तर आफ्नो माया सफल पारेरै छोड्छु।
प्रेम, कति काम गर्छस्, थाकिस् होला, एकछिन आराम गर।
काम नगरी मुहामार लाग्दैन, के गर्नु? तैँले स्कुलमा पढिनस्, नगरी काम पुग्दैन खान साँझ र बिहान भनेर।
गफ गर्न पनि कति जानेको। आइज एकछिन यहाँ बस। ए, मैले तँलाई रोटी ल्याइदिएको छु, खा। भोक लागिसक्यो होला।
भोक लागेको छैन, मैले परशुराम काकाकोमा खाइसकेँ भात।
खाइस् कि खाइनस् मलाई थाहा छ, धेरै भाउ नखाइ खाला। ल भयो भयो, मै खुवाइदिन्छु।
मेरो यति ख्याल पनि नराखिए, मलाई पच्दैन।
यति खानेकुरा पनि पचाउन सक्दैनस्, यति लाठे भइसक्यो पच्दैन भन्छ। ल छस्?
यस्तो भने कस्तो?
खै कस्तो कस्तो?
राधा, यसरी मलाई भेट्न आएर खानेकुरा खुवाएर किन आफै बदनाम हुने काम गर्छेस्? आमाले देख्नुभयो भने के भन्नुहुन्छ? अनि गाउँलेले देख्यो भने के भन्छन्? अब त तरुनी भइस्, बिहे गरेर अर्काको घरमा जानुपर्ने मान्छे मसँग यसरी बस्दा समाजले के भन्छ ल भन् त? त्यही भएर राधा, मलाई भेट्न नआइज।
तँलाई भेट्न आउने नआउने मेरो मर्जीको कुरा हो। समाजले के भन्छ भनेर भेट्न आएको होइन म तँलाई।
म जस्तो तल्लो जातको मान्छेलाई यो समाजले देखि सहँदैन। हामीलाई देख्यो मात्र भने पनि सायद बिग्रियो भन्छन्, अझ तँ त भेट्नै आउँछस्। यो गरिरहँदाखेरि भोलि हाम्रो परिवारमा सङ्कट आउन सक्छ, त्यही भएर मलाई भेट्न नआइज राधा।
प्रेम, तेरो जात तल्लो होस् या माथिल्लो होस् मलाई केही फरक पर्दैन। तँलाई यसरी भेट्न आउँदा मलाई एकदम खुसी लाग्छ। त्यही भएर म तँलाई भेट्न आउँछु। म खुसी हुँदा तँलाई डाह त हुँदैन नि।
कति गफ गरेर अल्झाकियो होला मलाई। तँसँग गफ गर्न थाल्यो भने म पनि भुल्न थाल्छु। यसरी गफ गरेर बस्यो भने घरको चुलो बल्दैन, त्यही भएर तँ जा।
हेर्न, कति न म यहाँ बसेर उसलाई काम गर्न नदिए जस्तो। त खुरु खुरु काम गर्न, म तँलाई हेरिबस्छु।
त्यसो भए हेरेरै बस्न त, म काम गर्छु।
ललिता काकी, ए ललिता काकी,
ए विशाल बाबु बस्नुहोस् न, राकेशलाई भेट्न आउनुभएको होला, उता घरमा छैन।
म राकेशलाई भेट्न आएको होइन, तपाईँलाई नै भेट्न आएको।
मलाई भेट्न के काम थियो र बाबु?
राधाको विषयमा कुरा गर्न।
राधाको विषयमा ए के कुरा हो र बाबु?
तपाईँको छोरीले तपाईँको नाक काट्छे, उसलाई किन छाडा छोड्नु भएको?
बाबुले के भन्नुभएको मैले त केही पनि बुझिनँ।
राधा त्यो दलित प्रेमसँग सल्किएकी छे। उसले प्रेमलाई खाजा खुवाइदिने, एकान्त ठाउँमा भेट्न जाने गर्छे। बेलैमा दलिततिर अगाडि बढेको पाइला रोक्नुहोस्, होइन भने जिन्दगीभर पछुताउनु पर्ला।
जति सम्झाए पनि केही पनि नलाग्ने भयो यो केटीलाई।
सम्झाएर मात्रै हुँदैन, अलिक कडा रूपमा प्रस्तुत हुनुहोस् काकी। यदि आफ्नो घरको इज्जत बचाउन चाहनुहुन्छ भने राधालाई रोक्नुहोस्, नत्र दलितलाई ज्वाइँ बनाउन तयार हुनुहोस्।
छि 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 छि, के कुरा गरेको बाबु? म दलितलाई छोरी दिन्छु त? बरु छोरीलाई मारिदिन्छु, तर यस्तो कुकर्म गर्दिन।
ल काकी, जे गर्नु छ गर्नुहोस्, तर दलितबाट अलि टाढा राख्नुहोस्। कुरो बुझ्नुभयो नि? अहिले म जान्छु।
यो केटीलाई जति भने पनि भएन, यसलाई बिहे गरेर पठाइदिन्छु। अनि घरको इज्जत बचाउनलाई मायाको परिवारलाई राम्रोसँग पाठ पढाउँछु।
सकियो आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो भन्ने विश्वास लिएका छौँ। टेली चलचित्र माया हामीले यहाँहरूकै लागि निर्माण गरेको टेली चलचित्र हो। समाज परिवर्तनको लागि निर्माण गरेका हौँ। समाज परिवर्तन गर्नको लागि तपाईँहरूको साथ सपोर्टको आवश्यकता छ। जातीय विभेद अन्त्य हुनुपर्छ भन्ने हाम्रो मूल सन्देश हो। जातीय विभेद अन्त्य हुनको लागि पक्कै पनि तपाईँहरूको साथ सपोर्ट सदैव मिल्यो भने जातीय विभेद पक्कै अन्त्य हुन्छ। अझै पनि विभिन्न ठाउँमा समाजका विभिन्न कुना कन्तरामा यस्ता घटनाहरू घटेकै छन्। त्यही घटनाहरूलाई हामीले टेली चलचित्र मार्फत देखाउने प्रयास गरेका छौँ। कहिलेकाहीँ हाम्रा संवादहरूले तपाईँहरूको मनमा ठेस पुगेको पनि हामीले कमेन्टहरूमा पाउने गरेका छौँ। तर त्यसलाई परिवर्तन गर्नको लागि, त्यही कुरालाई अलिकति रूपान्तरण गर्नको लागि हामीले विभिन्न रूपमा तपाईँहरूमा प्रस्तुत भइरहेका छौँ। त्यसैले गर्दा पनि माया टेली चलचित्रलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ। सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अनि कथामा राज र जुनेको मिलन अवश्य हुन्छ। राज र जुनेको मिलन हेर्नको लागि पनि निरन्तर रूपमा मायालाई हेर्दै गर्नुहोला। आजको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, हाँसो खुसी बाँडिरह्यो सबलाई बराबरी। कोही दायाँ कोही बायाँ राख्यो वरिपरि, सो खुसी बाँडिरह्यौ सबलाई बराबरी। अपुरो पो थियो कि तिम्रो माया उसलाई, छोडी गयो संसार उसले खुसी दियौ जसलाई। छोडी गयो संसार उसले खुसी दियौ जसलाई। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो सक्यो सबै माया। माया हो तिमी माया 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 नै माया, कोही छैन दायाँ बायाँ मात्र तिमी माया। कोही छैन दायाँ बायाँ मात्र तिमी माया।
नमस्कार। समाज परिवर्तनको लागि जातीय भेदभाव अन्त्य गरौँ भन्ने नाराका साथमा हामीले लिएर आएको टेली चलचित्र माया कस्तो लागिरहेको छ? पक्कै पनि सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि हामीले केही सुधार गर्नुपर्ने छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। सँगसँगै भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुन्छ।